तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पाँचको नियन्त्रणमा रहेका विपिन जोशीका बुबा भन्छन्, प्रधानमन्त्रीले रिहाईको प्रयासमै छौँ भन्नुभयो, कहिलेसम्म पो हो त्यो भने थाहा छैन। विशेष रूपान्तरण अभियान कैलालीको ओडामा प्रचण्डका तस्बिरहरू। 14 किलो सुन लिएर आएका घले 10 महिनामै 5 पटक दुबई पुगेका थिए। एनसेल बिक्री रातारात भएको होइन, राजनीति र प्रशासनिक नेतृत्वको साँठगाँठ भएको गगन कुमार थापाको आरोप। बैतडीमा 2 महिनादेखि बेपत्ता भएकी युवती मृत अवस्थामा फेला। नेकपा एमाले बाहेक कसैले पनि यो देश बनाउन नसक्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको ठकुवा के वास्तविक हो त? सरकार एमालेको विरोध गर्ने काममा मात्रै लागेको छ। स्रोत नखुलेको 5 लाख सहित सिकेश प्रहरीको नियन्त्रण। कतारबाट प्रधानमन्त्री प्रचण्डलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रश्न, कर छली गर्नेलाई कारवाही गर्न किन चाहियो संगठन? शान्ति बाटिका बसेका मिटर ब्याज पीडितलाई प्रहरीले तर्साएपछि सडकमा ढुङ्गा हानाहान। प्रधानमन्त्री प्रचण्डको निर्देशन एउटा कानले सुन्यो अर्कोले उडायो गर्न कुनै पनि कर्मचारीले पाउने छैन, कडा रूपमा काम गर्नुपर्छ। नेपाली सेनाका प्राविधिक अधिकृत पदमा भर्ना खुल्यो, कस्ता कस्ताले दिन पाउँछन् आवेदन, यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। नेपालमा सुन तस्करीहरूको बिगबिगी, विमानस्थलबाट 14 किलो सुन बरामद, उता नागढुङ्गाबाट 3 किलो सुन बरामद, 2 जना प्रहरीको नियन्त्रणमा। अर्थतन्त्र सुधारका लागि नयाँ घोषणा गर्ने तयारीमा सरकार। र निर्वाचनसम्म नेकपा एमाले सरकारमा भएको भए अरू पार्टीको राजनीति पसल बन्द भइसक्थ्यो, एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। अवैध लागु औषध खैरो हिरण सहित प्रहरीको एकजना नियन्त्रणमा। 5 वर्षसम्म सडक नबनेपछि स्थानीयले निकाले विरोध र्याली। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एनसेलको सेयर स्वामित्व खरिद बिक्रीमा नेपालको राजनीतिक र प्रशासनिक नेतृत्वको साँठगाँठ भएको आशंका गरेका छन्। आज शुक्रबार प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा बोल्दै उनले एनसेलको स्वामित्व खरिद बिक्री रातारात नभएको बताए। म के कुरा दावाका साथ भन्न सक्छु भने एनसेलको सन्दर्भमा जे कुरा भएको छ रातारात भएको होइन। राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्वको ठूलो साँठगाँठ, ठूलो भरथेक, ठूलो भरोसा नभई यो कुरा भएको छैन। गत हप्ता मलेसियाली कम्पनी आजिएटले एनसेलको आफ्नो भागमा रहेको सेयर गैर आवासीय नेपाली सतीशलाल आचार्यको कम्पनी स्प्रेक्टलाई युके लिमिटेडलाई 5 करोड डलरमा बिक्री गरेको सार्वजनिक भएको थियो। उक्त कारोबार आकस्मिक र अविश्वसनीय रहेको भन्दै प्रश्न उठिरहेको छ। एनसेलको बिक्री छानबिन गर्न सरकारले समिति पनि गठन गरेको छ। शुक्रबार राज्य व्यवस्था समितिको बैठकमा काङ्ग्रेस महामन्त्री थापाले कर अधिकृतले गर्न सक्ने छानबिनमा सरकारले समिति नै बनाएको भन्दै समितिले ढाकछोप गर्नतिर जान सक्ने आशंका व्यक्त गरेका छन्। अब बल त समितिको कोर्टमा गएको छ, समिति ठिक छ कि छैन, समितिको बनोट ठिक छ कि छैन, ढाकछोप गर्नेतिर जाने हो कि यो कुरा कसले हेर्ने हो, थापाले प्रश्न गर्दै भने त्यो कुरा राज्य व्यवस्था समितिले हेर्नुपर्छ। सरकारले एनसेल बिक्री कुनै मन्त्रालयको विषय होइन, समिति बनाएर हेर्छु भनेको भन्दै समितिले ठिक ढङ्गले काम गर्छ कि गर्दैन भन्दै हेर्नुपर्ने बेला आएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले 2084 साल अघि नै नेपालमा राजसंस्था पुनर्स्थापना हुने दावी गरेका छन्। रफत सञ्चार क्लबले आज शुक्रबार भक्तपुरमा आयोजना गरेको सञ्चार संवाद कार्यक्रममा अध्यक्ष थापाले अब स्थापना हुने राजतन्त्र निरङ्कुश नभई सर्वधर्म समभावसहित माओवादीदेखि सनातनी समेत अट्ने किसिमको हुने दावी गरेका छन्। अहिलेको लुटतन्त्र, सर्वसत्तावादी र छाडातन्त्र अन्त्य हुने र अब स्थापना हुने राजसंस्था जनताले चुनेको संसद अन्तर्गत रहने हुनाले राष्ट्रको अभिभावकको रूपमा राष्ट्र प्रमुखको विवाद सदाका लागि समाप्त हुने उनको भनाइ छ। अध्यक्ष थापाले 2063 को राजनीतिक परिवर्तन असल मनसायले भएको भए तापनि अहिले आएर सँगै गणतान्त्रिक व्यवस्था व्यवहारमा असफल भइसकेको परिप्रेक्ष्यमा नेपालमा राजसंस्था पुनर्स्थापनाको विकल्प नभएकोमा जोड दिएका छन्। थापाले राष्ट्रमा राजसंस्था हिन्दू राज्य स्थापना गर्ने आन्दोलनप्रति आफू र आफ्नो पार्टीको स्वाभाविक नैतिक समर्थन रहने उल्लेख गर्दै दुर्गा प्रसाईको आन्दोलनमा स्वत समर्थन रहेको स्पष्ट पारे। उनले राप्रपासँगको एकताको तत्काल कुनै सम्भावना नरहेको समेत स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय आकांक्षा पूरा गर्न देशलाई नेकपा एमालेको नेतृत्व आवश्यक रहेको बताएका छन्। पार्टीको झुलाघाट चिवा भन्ज्याङ समृद्धका लागि सङ्कल्प यात्रा अन्तर्गत आज पोखरा महानगरपालिका 27 तालचोकमा आयोजित भेटघाट तथा संवाद कार्यक्रममा उनले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा नेकपा एमाले मात्रै पूरा गर्न सक्ने दावी गरेका छन्। अध्यक्ष ओलीले अहिले एमाले मिसन 2084 अन्तर्गत आगामी निर्वाचनबाट एकल बहुमत ल्याउने गरी अगाडि बढेको बताए। उनले एमाले साधारण प्रतिपक्ष नभई इतिहास रच्दै सङ्घर्षको मैदानबाट खारिएर आएको सबैभन्दा लोकप्रिय पार्टी भएकाले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताए। देशलाई सकारात्मक दिशामा फर्काउन हामी सचेत, सङ्गठित र आन्दोलित हुनुपर्ने आवश्यकता छ। राजनीति मात्र नभएर विकास निर्माण र जनजीविकाका सवालमा पनि एमाले नेतृत्व गर्छ। पार्टी पङ्क्ति जनताका बीचमा जाने, जनताको समस्या गुनासा सुन्ने र समाधानका लागि पहल लिने उद्देश्यले समृद्धका लागि सङ्कल्प यात्राको आयोजना गरिएको ओलीको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी बिहिबार राति दुबई हुँदै आएका गोर्खाका चन्द्र घलेबाट बरामद भएको 14 किलो सुन प्रकरण छानबिनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले छानबिन समिति बनाएको छ। प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको संयोजकत्वमा उक्त 6 सदस्यीय समिति बनाइएको हो। यो समितिलाई 5 दिनको कार्यदेश दिएको छ। समितिमा प्रहरी नायब उपरीक्षक सूर्यप्रकाश सुवेदी, भन्सार अधिकृत प्रकाश निरुला, भन्सार अधिकृत डल्लु प्रसाद शर्मा, शाखा अधिकृत मन्दु थापा र भन्सार अधिकृत लोकराज ढुङ्गाना सदस्य रहेका छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले बिहिबार राति विशेष सुराकीको आधारमा करिब 14 किलो सुन बरामद गरेको थियो। बिहिबार राति 11:40 बजे फ्लाइ दुबईको उडान नम्बर FZ 573बाट आएका राहदानी नपिए 01 45 488 भएका नेपाली नागरिक चन्द्र घलेको साथबाट उक्त परिणामको सुन बरामद गरिएको थियो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख सहितको टोलीले विमानस्थल सुरक्षा कार्यालयको सहयोगमा गोर्खाका घलेलाई नियन्त्रणमा लिई खनतलासी गरेको छ। त्यसक्रममा बिस्कुट आकारको 7 थान करिब 14 किलो सुन जस्तो देखिने पहेँलो धातु बरामद गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इजरायलमा हमासद्वारा बन्दी बनाइएका नेपाली विद्यार्थी विपिन जोशीका बुबा आमासँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री प्रचण्डले आज बिहान कैलालीको धनगढी विमानस्थलमा जोशी परिवारलाई भेटेका हुन्। जोशीको रिहाका लागि कूटनीतिक रूपमा सरकारबाट भरपूर पहल भइरहेको, चाँडै नै नतिजा आउने गरी काम भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले समृद्धका लागि सङ्कल्प भन्ने नारासहित सुरु गरेको मध्य पहाडको यात्रा आज कास्कीबाट गोर्खा र लमजुङ जाँदैछ। यात्राको 9औं दिन आज गण्डकी प्रदेशको यात्रा समापन हुनेछ। आजको यात्रा पोखराबाट सुरु भएर नयाँ पुल, रामटार, काँडे र भोर्लेटारमा नेता कार्यकर्ता तथा शुभेच्छुकहरूसँग भेटघाट हुनेछ। बिहानको खाना लमजुङको सुन्दर बजारमा खाएको छ भने यही ठाउँमा आमसभा पनि भइरहेको छ। पार्टी तथा प्रचार विभागका प्रमुख राजेन्द्र गौतमका अनुसार अध्यक्ष केपी शर्मा ओलीसहितको केन्द्रीय टिम आज गोर्खामा बस्नेछ। मध्य पहाडी राजमार्गको पश्चिमी सुरुवाती बिन्दु बैतडीको झुलाघाटबाट मङ्सिर 14 गते सुरु भएको यो यात्रा पूर्वी सीमा बिन्दु पाँचथरको चिवा भन्ज्याङमा पुस 1 गते सकिनेछ। सम्बन्ध स्थानीय सन्देश राष्ट्रिय भन्ने मूल नारा लिएर मध्य पहाडको जनजीवन, राजनीतिक समस्या समाधानका उपाय आदिका बारेमा स्थानीयवासीहरूसँग अन्तर्क्रिया गर्ने उद्देश्यले यात्रा आयोजना गरिएको एमाले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ठूला भ्रष्टाचारका घटनाको अनुसन्धान थालेर सुशासनको लडाईँलाई अर्को चरणमा लैजाने तयारी गरिरहेको बताएका छन्। माओवादी केन्द्रको तारकेश्वर नगर स्तरीय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा आज उनले भ्रष्टाचार विरोधी र सुशासन प्रबन्धनको सरकारको अभियान नरोकिएको बताए। सरकारले सुशासनको पक्ष र भ्रष्टाचार विरुद्ध अभियान थालनी गरेको छ।
अहिले पनि अभियान रोकिएको छैन। प्रचण्डले भने, भ्रष्टाचारका गम्भीर फाइल खोलेर सुशासनको लडाईँलाई अर्को चरणमा लैजाने तयारीमा छौँ। उनले भ्रष्टाचार विरुद्धको अभियानमा सबैको साथ र सहयोग आवश्यक रहेको बताए। नक्कली भुटानी शरणार्थी लगायत भ्रष्टाचार र अनियमितताका घटनालाई अनुसन्धान गरी एक चरणमा पुर्याइएको छ। नेपालको इतिहासमा यो स्तरको भ्रष्टाचार विरुद्धको अभियान कहिले पनि चलेको थिएन। प्रधानमन्त्री प्रचण्डले भने, पहिलोपटक माओवादी केन्द्रको नेतृत्वमा यो आन्दोलन चलेसँगै सफलताको उचाइमा पुगेको छ। अब सुशासनको अर्को नयाँ अभियानतर्फ प्रवेश गरिन्छ। मिटर ब्याज र नागरिकता समस्या समाधान, विदेशमा रहेका र अनौपचारिक तथा स्वरोजगार श्रमिकलाई श्रमिक सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी सामाजिक न्यायको प्रक्रियालाई अगाडि बढाइएको उल्लेख गर्दै उनले सामाजिक न्याय र सुशासनका क्षेत्रमा धेरै काम भएको दावी गरेका छन्। मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न सत्तापक्ष, प्रतिपक्ष, अर्थतन्त्रका विज्ञ, निजी क्षेत्रका साथै सरोजगारवालासँग वृहत अन्तर्क्रिया गरेर समाधानको प्रयत्न अगाडि बढाइएको उनले बताए। पहिलो वर्ष सेवा प्रवाहमा सुधारको थालनी गरेको सरकारले निर्णायक कामको सुरुवात गरेको उनको भनाइ छ।